Hello guys, welcome back to my another new video. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। र आज चाहिँ हामी विशेष ठाउँमा जाँदैछौँ। बिहान बिहानै हामी दुईजना चाहिँ केही पनि नखाएर विशेष ठाउँ भन्दाखेरि भन्दा पनि मन्दिर जाँदैछौँ। अनि त्यो कुन मन्दिर हो, के मन्दिर हो भनेर तपाईँले एकछिनपछि थाहा पाउनुवाला छ। हुन त टाइटल हेरेर थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, त्यही पनि हामी जाँदैछौँ। सो आज हामी जाँदैछौँ ओमिलीतिर। ओमिली कालु, let's go. ल त गाइज, अब चाहिँ हामी निस्कन लाग्छौँ। रेडी, हाम्रो रिना यहाँ रेडी छिन् होइन? अनि ल ठिक छ, हाम्रो गाडी पनि रेडी। अब चाहिँ हामी अगाडि बढ्दैछौँ गाइज। ठाउँ ठाउँमा भिडियो बनाउँदै कालु है।
हस् हस्।
ओमिली स्टेडियम भनेर रहेनछ यार। ठाउँ चाहिँ बवाल छ है कालो।
Continue on Western Avenue for 3 miles.
के भन्छ कालो दुबईको?
In a quarter mile, turn left into the parking lot.
यता देखाएको छ, यता मन्दिर हो। ल गाइज, फाइनली चाहिँ हामी चाहिँ आइपुग्यो। उयो पार्किङ त यहाँ रहेछ यार। सेट घुमाले यो ओमिलीको यो श्री सनातन के नामै बिर्सिहालेँ यार।
श्री हनुमत।
होइन क्या, डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा आएछौँ क्या यार कालु।
हामी चाहिँ मन्दिरको यो भ्यू हो। हामी भित्र चाहिँ फोटो खिच्न नपाएर हामी बाहिरको चाहिँ भ्यू ल्यायौँ। हजुर पनि दर्शन गर्नुहोस् यही भिडियो मार्फत। अनि अब हामी अर्को मन्दिर पनि जान्छौँ। मेरो बुढा चाहिँ यहाँ कार पार्किङको पेमेन्ट।
ल त गाइज होइन, अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। आउन चाहिँ हामी चाहिँ अर्को मन्दिरको लागि आएको थियौँ, तर हामी यो मन्दिरमा आइपुग्यौँ। तर यो मन्दिर पनि दामी छ, भित्रको चाहिँ बनावट चाहिँ एकदम बबाल छ गाइज। सो अब चाहिँ हामी यहाँदेखि निस्किन्छौँ। बिसकै रहेछ यहाँ पनि स्टिल। कत्रो बिल्डिङ छ यार काल त्यहाँ है। फ्रेडो।
एक घन्टा भइरहेछ 2 पाउन्ड तिर्नलाई।
30 मिनटदेखि माथि हुन्छ नि त भयो भने के। ए रातो रातो हुन्छ नि, छ नि कालो, त्योमा ऊ भएपछि अड्डाएपछि कालो फाइन हुन्छ, थाहा छ कि नै?
कहाँनिर रातो?
नै यताबाट होइन, कताबाट हो यार। फाइनल्ली कार पार्क त छैन नि यता कतै।
Your destination is on the left.
हामीले खोजेको ठाउँ यो पो हो गाइज। यो कार पार्क एक्जिस्ट चाहिँ नो इन्ट्री।
वाल धेरै ठुलो भएर देखिँदै देखेन मन्दिर।
ल त गाइज, हामी चाहिँ यो मन्दिरको चाहिँ कार पार्कमा आएको छौँ। खै त्यहाँ पार्किङको फ्री छ क्या हो? यहाँ कार पार्क तिर्ने त केही पनि छैन त्यहाँ अहिलेसम्म। यो पार्किङको लागि त केही छैन रहेछ। ल गाइज, हामी चाहिँ जुन मन्दिरमा आएको थियौँ होइन, त्यो मन्दिरको चाहिँ कार पार्कमा छौँ। यसो कार पार्क यसो हेर्दाखेरि त फ्री जस्तो छ, किन भनेपछि यहाँ केही देखाएको छैन कि यो कार पार्कको लागि यहाँ होइन। पे गर्ने ठाउँ देखाएको छ कालो? देखाएको छु? देखाएको छैन। र हाम्रो मन्दिर चाहिँ ऊ यही हो।
अनि फाइनली चाहिँ हामी अघि आएको मन्दिरमा दामी थियो कालो, दामी लागेको थियो। अनि जस हामी नयाँ चिज देख्नु पायो, नयाँ मन्दिर देख्नु पायो त्यहाँ चाहिँ। र अहिले चाहिँ हामी मन्दिरको नजिकै आइपुगेका छौँ गाइज। ल आजको हाम्रो मन्दिर घुमाइ कस्तो हुन्छ। अनि अहिले टिकटक सिकटक बनाउँछौँ। टिकटक बनाउने कालो बनाउने? ल टिकटक सिकटक बनाउँछौँ। अनि यही हो मन्दिर, यहाँ भित्र, यही हो भित्र। अनि त्यही हो गाइज, कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेवाला छौँ त्यहाँ भित्र कस्तो छ भनेर चाहिँ है guys. Let's go, let's go. ल त गाइज होइन, हामी यो मन्दिरमा चाहिँ आयौँ होइन, भित्र चाहिँ भिडियो बनाउनु पाउँदैन कि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी भित्र चाहिँ भिडियो बनाएनौँ होइन। अनि बाहिर पनि होइन, ऊ त्यो छ नि, ऊ त्यो मन्दिर चाहिँ होइन, त्यहाँ चाहिँ ऊ भइरहेछ कि काम भइरहेछ नि त। अनि त्यो कारणले गर्दाखेरि त्यो मन्दिर चाहिँ बन्द रहेछ त्यतातिर साइडमा है। अनि अब त्यो चाहिँ अब सेप्टेम्बरमा मात्रै खुल्छ अरे उतातिरको साइडको मन्दिर चाहिँ, त्यो मन्दिरहरू चाहिँ। अनि त्यही हो गाइज, आज चाहिँ हामी भित्र छिर्ने बित्तिकै यस्तो खालको महसुस हुन्छ गाइज होइन, एकदमै हुन्छ नि त पिस के, लास्टै मजाको महसुस हुन्छ, एकदमै आनन्द हुन्छ नि त, त्यो वर्णनै गर्न सकिँदैन कि त्यो त्यस्तो महसुस हुन्छ त्यहाँ चाहिँ। सो तपाईँहरू आउन सक्नुहुन्छ। तर उतातिरको मन्दिर चाहिँ, उतातिरको साइडको मन्दिर चाहिँ अब सेप्टेम्बरमा मात्र खुल्छ अरे। र सेप्टेम्बरमा चाहिँ यहाँको सबैभन्दा ठुलो गुरु हुन्छ नि, त्यो गुरु पनि आउँदै हुनुहुन्छ अरे। सो सेप्टेम्बरमा आउन सक्नुहुन्छ गाइस। अहिले चाहिँ उतातिरकोमा चाहिँ जान पाइँदैन। आऊ जाऊँ जाऊँ, भयो ल भयो ल, let's go कालु कालु। यहाँ चाहिँ यस्तो ल त guys, back to the car park. हामी चाहिँ जति घुम्ने भनेर सोचेको थियौँ नि यहाँ, त्यो उतातिरको मन्दिर पनि घुम्ने सोचेको थियौँ नि त। अनि त्यो मन्दिर चाहिँ अब सेप्टेम्बरसम्म चाहिँ बन्द रहेछ कि, त्यहाँ चाहिँ काम चलिरहेको रहेछ। त्यो कारणले गर्दाखेरि ठुला ठुला मेसिन छन् अरे कि, अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो मन्दिरमा चाहिँ जस्तो भिडियो सिडियो फोटोसोटो खिच्न पाएनौँ, यतातिर मात्रै गऱ्यौँ। तर यो यहाँ चाहिँ मन्दिरभित्र चाहिँ भिडियो गर्न पाउँदैन क्या, त्यही भएर चाहिँ भित्र जस्ट आनन्दसँग हेर्ने है, आनन्दसँग त्यहाँको हुन्छ भगवान्को भक्तिहरू सुन्ने चाहिँ मजा भएको थियो। सो मजा आयो गाइस आज चाहिँ, एकदम मन चाहिँ शान्ति महसुस भइरह। त्यही हो। कालो तिमीले कस्तो महसुस भइरह?
मलाई एकदम के अरे, यहाँको गुरुहरू पनि एकदम फ्रेन्डली,
के के म यसमा बोल ल। ल
यहाँको गुरुहरू पनि एकदम फ्रेन्डली। अनि आज मलाई एकदम मनको शान्ति, एउटा बुढा आमा आएर है के अरे हेल्प माग्नु भयो क्या। मैले त पहिला नोटिसै गरेन है, बुढो आमालाई सहयोग गर्दाखेरि पनि मलाई खुसी लाग्यो। आज चाहिँ मन एकदमै शान्ति भयो। अनि हामीलाई गुरुले एउटा फ्लावर दिनुभएको छ, यो चाहिँ स्पेसली कहाँदेखि ल्याएको अरे करण? त्यही मन्दिर पूजा गरेको अरे अनि भगवान्लाई छाएको अरे।
मन्दिरमै पूजा गरेको त्यहाँ चाहिँ भगवान् खुवाएर।
अनि त्यो पाउँदा पनि म एकदमै ब्लेस फिल भएको छु। अनि अब सेप्टेम्बरमा चाहिँ यो अहिले चाहिँ खासै त्यहाँ जुन मेन थियो नि फोटो खिच्ने, त्यहाँ चाहिँ पाएन, किनभने त्यहाँ चाहिँ अहिले कन्स्ट्रक्सनको काम हुँदै रहेछ, त्यो कारणले हामीले फोटो चाहिँ खिच्न पाएन। तर सेप्टेम्बरमा चाहिँ 16मा हाम्रो अब हिन्दू धर्म जो जोहरूले मान्नुहुन्छ त्यहाँहरूले सेप्टेम्बर 16देखि इन्डियादेखि गुरु आउँदै हुनुहुन्छ। यदि कोही आउन चाहनुहुन्छ भने यहाँ वेम्बली यो मन्दिरमा आउन चाहनुहुन्छ।
अझ गाइस आज चाहिँ मजा भयो। अब एकछिन चाहिँ यहाँनिर चाहिँ यो साइडमा चाहिँ यो भेजिटेरियन रेस्टुरेन्ट छ। सो अब चाहिँ रिना चाहिँ पहिला भेजिटेरियन थियो नि, अब रिनाको अब हामी हाम्रो पास्ट फेरि फर्काउँछौँ भेजिटेरियन खाएर होइन कालु, हुन त के खाइरहन्छौँ खाना चाहिँ, त्यही पनि आज चाहिँ विशेष यो भेजिटेरियन खान्छौँ यहाँनिर। सो त्यही हो गाइस, आज जस मजा आयो घुम्नको लागि। र जहिले पनि हामी चाहिँ भगवान्लाई भेट्न जाँदाखेरि जुन ठाउँ जाँदाखेरि पानी चाहिँ पर्छ कालु, फेरि जहाँ जाँदाखेरि पानी चाहिँ परिरहन्छ कि।
कारमा यो फुल राखौँ न है पहिला।
ल स्वर्ण स्विट्स एन्ड सेलिब्रेटर्स छ के हो यार, यहाँ चाहिँ यो रेस्टुरेन्टमा चाहिँ हामी खान्छौँ खानाहरू नास्ताहरू, त्यसपछि यहाँदेखि निस्किन्छौँ। सोच्दा यति ठुलो रहेछ यार यता है कालो, क्याफे त सायद यता चाहिँ सुपर मार्केट जस्तो रहेछ। क्याफे जाने के खाने कालो? रिनाले के खुवाउँछन् मलाई आज? मजा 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 आएर त भेजिटेरियन खाना, भेजिटेरियन आज।
ल त गाइस, यहाँको रेस्टुरेन्ट जस्तो छ। ल अब चाहिँ हामी निस्किन्छौँ। केही किन्नु पर्ने सरकारले न त भइगयो, निस्किहाल्नु क्या, ढिलो हुन्छ कि फेरि। ए तरिका कालु यार तिमी। ल त गाइस होइन, हाम्रो चाहिँ खानपिन सक्यो, अब चाहिँ हामी घरतिर लाग्छौँ। रिना चाहिँ टोइलेट जान्छु भनेर गएको, कस्तो टाइम लगायो। अब म चाहिँ एकदमै कारमा बस्छु। सो अब चाहिँ हामी निस्किन्छौँ घरको लागि। सो त्यही हो, पानी परिरहेछ हल्का हल्का, अनि त्यही त्यस्तो जाडो पनि छैन, त्यस्तो गर्मी पनि छैन गाइज। Let's go home. ल त गाइज होइन, आजको चाहिँ हाम्रो यो मन्दिरको घुमाइ भ्याइसक्यौँ, खाएर पनि भ्याइसक्यौँ। अब चाहिँ हामी घरतिर हिँड्नको लागि चाहिँ रेडी भइसकेका छौँ होइन गाइज। अनि कालु के भयो, कस्तो भयो तिमीलाई आज भनिदिइहाल।
एकदमै धेरै रमाइलो हो। आजको लागि यति। हस् त, see you in the next video guys, bye
Okay, bye.
bye bye मन्दिर।
यो ठुलो मन्दिरमा त जानै पाइनँ गाइज, के गर्नु यस्तै रहेछ। आज चाहिँ हाम्रो चाहिँ कहिले के भएर जाँदा जानु पाइनँ, कहिले के भएर जानु पछाडिबाट नि।